तपाईहरुलाई एमडीएफ को टेबल छिटो छरितो कसरी बनाउन सकिन्छ भनेर सानो डेमो देखाउँछु है। ल हेर्नु, यो 18 एमएम को एमडीएफ को एउटा काटेर राखिएको छ टेबलको साइजको लागि, सानो टेबलको साइजको लागि यो क्याफेमा प्रयोग हुन्छ। त्यसैको लागि चाहिँ त्यसलाई 36 एमएममा कन्भर्ट गर्नको लागि चाहिँ हामीले चारवटा चाहिँ त्यही 18 एमएमको एमडीएफ को टुक्रा आवश्यकता पर्दछ, ताकि यसमा चाहिँ बिट टाँस्न चाहिँ यो राम्रो यो साइडमा बिट टाँस्नको लागि चाहिँ सकियोस्, जसले गर्दा एउटा टेबलको आकार लिन्छ र राम्रो पनि देखिन्छ। हेर्नु, यसलाई चाहिँ के गर्ने भन्दा टुक्रा काट्ने, 18 एमएमको टुक्रालाई फेरि माथिबाट चाहिँ यो चाहिँ पनि भनौँ हावाबाट युज गरिन्छ, इलेक्ट्रिक पनि पाउँछ। यसमा चाहिँ यसरी पिन राखिन्छ। यो चाहिँ पिन हेर्नु, यही हो काठी, यो साइज अनुसारको हुन्छ, कत्रो मोटो टेबल गराउने त्यही अनुसारको। ठ्याक्क भिडियो गराउँदा गराउँदा काठी पनि सकियो, देखाउन सजिलो भयो। ल हेर्नुहोस्, एक साइड ठोकियो, अब अर्को साइड। यसरी हातले मिलाउँदा हुन्छ, अलिकति तलमाथि भयो भने मेसिनले काट्छ, टेन्सन लिनु पर्दैन। यो भागलाई चाहिँ मेसिनले काट्छ। अब एक साइड भयो, अब अर्को साइड। यसरी यसरी यसपछि लगभग यसको 90% काम सकियो। अब टेबलको रेडी भइसक्यो भन्दा पनि हुन्छ। यो गर्ने, यो मिलाउने, हातले चाहिँ यो यसको यो यसरी गरेपछि मिल्छ। काठी ठोक्यो र टेबल लगभग टेबल बन्यो भन्दा पनि हुन्छ। अब चाहिँ राम्रोको लागि चाहिँ यहाँ पिठमा ठोक्नुपर्ने हुन्छ, त्यो चाहिँ अब उता मेसिनमा लगेर ठोक्नुपर्ने हुन्छ। आज अहिले चाहिँ मेसिन चलाएको छैन। ल हेर्नु, यसले टेबलको आकार लिइसक्यो, यस्तो होइन। यो भयो हजुरलाई इक्जाम्पल देखाउनको लागि चाहिँ। ल हेर्नुहोस्, यो काठ भयो, यसैलाई टेबल मान्न सक्नुहुन्छ हजुरले। यो काठ भयो होइन, यहाँ चाहिँ यो सेम कलरको कलर म्याचिङ गरेर यो टाँसिसकेपछि रेडी भयो टेबल। हजुरहरूले यही पनि देख्न सक्नुहुनेछ। यो टेबल पनि त्यही हो। यसरी ल फलाम तलबाट फलाम जोडिसकेपछि टेबल रेडी भयो। हेर्नुहोस् त कति छिटो कति सजिलो। यो चाहिँ खालि युजको लागि हो, यो फिटिङ छैन। यसरी नै टेबल बन्दछ है त।